वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि फाल्गुनको महिनामा के कस्तो रहला त? सूर्यको गोचरदेखि लिएर हरेक चतुर चतुर अनि चार चार ग्रहको प्रभाव कस्तो रहने, जसलाई चतुर्ग्रही राजयोग पनि भनेर भन्न सकिन्छ, जसमा केही दुर्योग भने तापनि केही शुभयोग भएको कारणले गर्दा पक्कै पनि वृश्चिक राशि भएका व्यक्तिको जीवनमा पनि नयाँ उतार चढाव र नयाँ ऊर्जा, नयाँ उत्साह, नयाँ प्रेम र हरेक क्षेत्रहरूमा भने लाभको शुभ अवसर भने फाल्गुनको महिनामा प्राप्ति हुनेछ, जुन वृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र फाल्गुनको महिना यसैमा पनि एउटा शुभ अनि पावन महिना रहेको छ। फाल्गुनको महिना माघेर्त लाभे प्रथमै प्रवासे भनेर भनिन्छ। माघको महिना जुन सूर्य उत्तरायणको पहिलो महिना हो भने सूर्य उत्तरायणको दोस्रो महिना भनेर हामीले फागुनको महिनालाई लिने गर्दछौँ, जसलाई हामीले कुम्भ राशि भनेको शनिको राशि हो। जब शनिको राशि अँध्यारो राशि मा जब सूर्य उज्जवलताका खानी, ज्ञान विचार शक्ति अनि क्रान्तिका खानी जब सूर्यको परिवेश रहन्छ नि, जब ऊ भने एकदम पावरफुल बन्छ, शक्तिशाली बन्छ र जीवनहरूमा भौतिक अभिलाषा र सुख सम्पत्तिहरू भने व्यक्तिको जीवनमा अवश्यमेव बढ्दै जाने गर्दछ। मित्र अनि महानुभावहरू, जुन वृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि के कस्तो रहला त तपाईँको समग्र हिसाबले आर्थिक, राजनीतिक, विदेश, सन्तान, धर्म, यो हरेक क्षेत्रहरू रहेका छन्। तपाईँ कहाँ कुन कस्तो काम गर्नुभएको छ, अथवा तपाईँ पढाइ लेखाइ काम हो कि तपाईँको व्यापारिक काम हो कि तपाईँको कन्स्ट्रक्सन लाइनको काम हो कि तपाईँको मेरिड लाइफ वैवाहिक जीवन कस्तो रहेको छ, तपाईँको रिलेसनसिप सम्बन्धहरू, शारीरिक सम्बन्धहरू के कस्तो रहेको छ त, यो सम्पूर्ण विषयवस्तुहरूको भने विस्तृत फल भने म तपाईँहरूलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु, जुन रहेको छ मासिक राशिफल यानि सूर्यको गोचरीय फल, कालपुरुषको आठौँ राशि वृश्चिक राशि। त्योभन्दा पूर्व म तपाईँलाई अनुरोध गर्दछु, यो च्यानलमा यदि तपाईँ पहिलो हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला। मित्र अनि महानुभावहरू, के के शुभ हुँदैछ त, के के अनिष्टबाट तपाईँले निवृत्ति प्राप्ति गर्दै हुनुहुन्छ त, र तपाईँको लागि जुन अनिष्ट समय थियो अब अनिष्ट समयलाई तपाईँले त्यागिसक्नुभयो, अब तपाईँको लागि शुभ समय आउँदैछ। कस्तो छ त, कस्तो ऊर्जा दिन्छ, कस्तो उमङ्ग दिन्छ, कस्तो विचार शक्ति रहन्छ तपाईँको। र अब सबैभन्दा पहिले वृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि धन भावमा चन्द्रमाको प्रभाव, पराक्रम भावमा तृतीय भावमा मङ्गलको प्रभाव, त्यस्तै गरेर चौथो भावमा सूर्य, शुक्र, राहु अनि बुध यी चतुर्ग्रही राजयोग केन्द्रमा बहुत राम्रो योग बनिरहेछ। पाँचौँ भावमा शनि, आठौँ भावमा बृहस्पति र दशौँ भावमा केतु ग्रह रहेर एक पक्षीय हिसाबले भन्ने हो भने यहाँ पापकर्तरी नामक योग पनि बनिरहेको छ। यसको फल के कस्तो होला त, भिडियोलाई हेर्दै गर्नुहोला। र वृश्चिक राशि भएका व्यक्तिहरू निडर आत्मबल भएका व्यक्तिहरू रहने गर्दछन्, एकदम उत्साहजनक रहने गर्दछन्, सदैव यिनीहरू सदैव सुखी भइरहने, शरीरमा एउटा बेग्लै प्रकारको इनर्जी प्राप्ति भइरहेका, कहीँ नझुक्ने, जीवनमा कहिल्यै गल्ती नगर्ने र कहीँ नझुक्ने राशि पनि हो वृश्चिक राशि भएका व्यक्ति। धेरै संवेदनात्मक र धेरै भावुकपनहरू पनि देखाउने राशि रहेको छ जुन वृश्चिक राशि। कटुलाई कटु र सरलतालाई सरलतामा रूपान्तरण गर्ने राशि रहेको छ जुन वृश्चिक राशि। र यो पनि एकदम पावन धन क्षेत्रमा चन्द्रमा गएर बसेका छन्। अत्यन्त तपाईँको धन क्षेत्र एकदम राम्रो बन्दै जानेछ, पावरफुल बन्दै जानेछ, ज्ञान बुद्धि विद्या बढेर जानेछ। व्यक्तिहरूको गरेका लगानीहरू, धनसँग जोडिएका कारोबारहरू हरेक ती सफल बन्दै जाने योगहरू पनि बनिरहेको छ। व्यक्तिको शुद्ध विचार, व्यक्तिको शुद्ध बोलीको कारणले गर्दाखेरि पनि व्यक्तिलाई अझै पनि सुसंस्कृत र सुसज्जित भएर अगाडि बढ्ने एउटा प्रेरणा अनि हौसला भने अवश्यमेव प्रदान गर्नेछन्। द्वितीय भावमा बसेका चन्द्रमाको कारणले चन्द्रमा तपाईँको अमृत आएर बसेको छ, जुन तपाईँको जे बोल्नुभयो त्यही तपाईँको बोलेको पुग्ने योगहरू पनि बनिरहेको छ। तेस्रो भावमा मङ्गल, तेस्रो भावको मङ्गल सर्व अरिष्ट निवारहित भनेर भनिएको छ। तेस्रो भावको मङ्गलले व्यक्तिलाई जग्गा जमिनसँग कारोबार गरिरहेका, जो नापी, जुन एउटा मालपोतसँग सम्बन्धित कार्यहरू गरिरहेका, जग्गाको किनबेच गर्ने, कागजातहरू मिलाउने काम हुन्छ, यस्तो कामहरूमा लागिरहेका व्यक्तिहरू, यसमा जागिर खाएका व्यक्तिहरूलाई एकदम राम्रो रहने गर्दछ। जग्गाहरूमा दलाली गर्ने जो व्यक्ति हुनुहुन्छ नि त, कमिसन खाने हो, यस्ता काममा लागिरहेका व्यक्तिहरूले पनि ठुलो सफलता हात पार्न सक्नुहुनेछ यो महिनाहरूमा। र साथसाथै इन्जिनियरिङ क्षेत्रहरू पढिरहेका व्यक्तिहरू जो जति हुनुहुन्छ नि त, हो यस्ता व्यक्तिहरूले पनि, सब ओभरसियर पढिरहेका व्यक्तिहरूले पनि अत्यन्त राम्रो हुनेछ, राम्रो रहनेछ तपाईँको पढाइ लेखाइ क्षेत्रहरू। र अब तपाईँको सुख क्षेत्रहरू, मातृ सुखहरूदेखि लिएर तपाईँको गाडी, घर, लग्जरियस सुखहरू पनि प्राप्ति गर्ने संयोग बनिरहेको छ। तपाईँको केन्द्रवर्ती सुख भावमा चतुर्ग्रही राजयोग बनेको छ, जसको कारणले गर्दा तपाईँलाई हरेक चारैतिरहरूबाट सफलता, बुधले पढाइबाट सफलता दिन्छ, सूर्यले राजनीतिकबाट सफलता दिन्छ अथवा तपाईँको सरकारी क्षेत्रहरूबाट सफलता दिन्छ, शुक्र ग्रहले प्रेम र सुखसँग सम्बन्धित सफलताहरू दिन्छ भने राहु ग्रहले अकस्मात जीवनमा लाभ प्राप्ति भएर तपाईँको जीवनहरूमा सुखको उदय प्राप्ति अवश्यमेव गरिरहनेछ। यी चार ग्रह तपाईँको सुखसँग जोडिएका छन्, तपाईँको घरसँग जोडिएका छन्, तपाईँको परिवारसँग जोडिएका छन्, तपाईँको मातृशक्तिसँग जोडिएका छन्। त्यसैले तपाईँलाई हरेक क्षेत्रहरूमा तपाईँलाई सुखी अवश्यमेव रहनुहुने गर्दछ।
तपाईँ अशान्ति थियो, मनमा भएका अशान्तिहरू अब शान्तमा बदलिनेछन्, दुर्भाग्यहरू भाग्यमा परिणत हुनेछन् भन्ने कुराहरू यहाँ रहिरहेको छ। अत्यन्त पावन समय रहेको छ। चौथो भावमा सूर्य जब गोचर गर्दछ भने यस्ता व्यक्तिहरू जागिर खान्छन् पनि भनेर भनिएको छ। जागिरका अभिलाषा भएका व्यक्तिहरूले त्यो जागिरको पनि जुन प्राप्ति गर्ने योगहरू पनि रहन्छ पनि भनेर भनिएको छ। चौथो भाव गाडी घोडाहरू किन्ने योजना बनाएका, घर जग्गा जग्गा घडेरीहरू किन्ने योजना बनाएका व्यक्तिहरूका लागि पनि सूर्यको गोचरको कारणले गर्दा यिनीहरूका जग्गा जमिन पनि सँग कारोबार पनि एउटा सफल बन्दछन् पनि भनिरहेको छ। र तपाईँका भृत्यहरू जो रहेका छन्, नोकरहरू जो जति रहेका छन्, तपाईँको त्यहाँको तपाईँ मालिक हुनुहुन्छ हो, यस्ता व्यक्तिहरूलाई पनि विशेष गरेर यहाँ लाभ प्राप्तिका योगहरू बनिरहेका छन्। जीवनमा सुखताको उदय, अनिष्टताको समाप्ति र शुभताको उदय प्राप्ति गर्ने यो पावन समय पनि रहेको छ, जुन यो तपाईँको लागि यो फाल्गुनको महिना अत्यन्त लाभकारी रहेको छ। त्यस्तै गरेर सन्तान क्षेत्रमा अलिकति पीडादायक समय पनि यहाँ देखिएको छ भने सन्तानहरूले राम्रो कर्महरू नगर्ने, भनौँ न एउटा तपाईँ वृश्चिक राशि भएको व्यक्ति हुनुहुन्छ भने सन्तानहरूले अलिकति तपाईँको वचनको पनि अपहेलना गरे जस्तो स्थिति रहने, पढाइ लेखाइमा त्यति मन नलगाउने, मनोरञ्जनतिर अलिकति धेरै मनहरू लगाउने जस्तो स्थिति भने तपाईँबाट सन्तानबाट अलिकति असन्तुष्टि जस्तो स्वभाव पनि तपाईँले झेल्न सक्नुहुनेछ। र तपाईँको कता न कता तपाईँको शरीरहरूमा रोगले अलिकति च्यापिरहेको, कता कता दबाइरहेको जस्तो स्थिति तपाईँले पनि महसुस गरिरहनु भएको छ जुन वृश्चिक राशि भएका व्यक्तिले। किनकि शनिको ढैया दशा पनि तपाईँमाथि विशेष गरेर रहन सक्दछ र साथसाथै रहेको समयमा पनि केही समस्या तपाईँमाथि रह्यो र तपाईँको विद्यासँग कुनै विवादित विषयहरू पनि आयो होलान् र तपाईँको जुन कुनै ठाउँमा प्रेम थियो, विवाहभन्दा बन्धनमा नबाँधिएका व्यक्ति हुनुहुन्थ्यो भने कोही व्यक्तिहरूसँग प्रेम थियो, अब के भयो त त्यो पनि प्रेम तपाईँको अब के भयो, टुटे जस्तो स्थिति पनि रहन सक्दछ। प्रेमले पनि राम्रो सफलता लिन सकेन, राम्रो आयाम लिन सकेन भन्ने कुराहरू पनि यहाँ स्पष्ट रङ्ग रहेको छ। र आठौँ भावमा बृहस्पति ग्रह गए, विद्याका कारक, धन समृद्धिका कारक र जीवन्तसम्म हामीलाई ज्ञान प्रदान गर्ने ग्रह जुन बृहस्पति आठौँ भावमा गएर बसे। अब तपाईँको अलिकति शिक्षा बल कमजोर बन्दै जान्छ, मनस्थिति कमजोर बन्दै जाने गर्दछ र तपाईँले अलिकति पढ्न मन व्यक्तिहरूको लाग्दैन, अलिकति अधैर्य व्यक्ति बनिदिने गर्दछ, अलिकति रिस क्रोधहरूमा व्यक्तिहरूमा पनि बढ्न सक्दछन्, अलिकति वैचारिक मतभेद अवश्यमेव रहने गर्दछ, जसले न परिवारबाट सुख प्राप्ति गर्ने न एउटा समाजमा नै एउटा इज्जत प्रतिष्ठा पाउने पनि रहन सक्दछ। र आठौँ भाव भनेको तपाईँको ज्ञान कला क्षेत्र हो। कहीँ ज्ञान कला क्षेत्रहरूबाट पनि तपाईँले भाग लगेर त्यहाँबाट पनि राम्रो नतिजा र त्यहाँबाट पनि तपाईँ पुरस्कृत हुन सक्ने योगहरू पनि बनिरहेको छ। आठौँ स्थान भनेको तपाईँको आयु र मृत्युको स्थान हो। तपाईँको आयु पनि वृद्धि भएर बढोत्तरी भएर जान सक्नेछ भने मृत्युलाई पनि जित्न सक्ने पावर, शक्ति, क्षमता भने तपाईँमाथि अवश्यमेव रहिरहने सक्दछ। वृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि आठौँको बृहस्पति अलिकति अशुभ फलदायक रहेको छ। त्यसैले बृहस्पतिलाई शुभतामा बदल्नुभयो, देव अथवा आफ्नो कुललाई मान्नुभयो, कुललाई पुज्दै जानुभयो अथवा कुलको नाममा एउटा बत्ती मात्रै बाल्नुभयो भने पनि तपाईँको अझै पनि यो महिना भने भाग्य सुदृढ बन्दै जानेछ। त्यसैले माघ 1 गतेको दिनमा यो दीपहरू प्रज्वलित गर्ने कार्यहरू आफ्नो जुन कुललाई सम्झेर यो कार्यहरू गर्न नभुल्नुहोला। तपाईँले सबैभन्दा जीवनहरूमा सफलता यसैले दिनेछ। र कर्म क्षेत्रमा केतु ग्रह गएर बसेको छ। तपाईँले कुनै मन्त्रालयको एउटा हाकिम साहब हुनुहुन्छ अथवा भनौँ न एउटा जुन सरकारी कुर्सीमा बसेको व्यक्ति हुनुहुन्छ, अब यहाँबाट तपाईँलाई केही सरुवा हुन सक्दछ है त्यहाँ, किनकि तपाईँको स्थान रूपान्तरित हुने समय भएको छ यहाँ, किनकि केतु ग्रह गएर बस्यो जसले एउटा राज्य भोगहरू गर्न पाउँदैन भनेर भनिएको छ। त्यो क्षेत्रमा तपाईँ बस्न सक्नुहुन्न, अर्को ठाउँमा जानुपर्ने स्थिति बन्न सक्दछ तपाईँको लागि, जुन केतु ग्रहले पनि उतार चढाव भन्ने व्यक्तिहरूमा ल्याइरहने गर्दछ। यस अपयश, भाग्य, दुर्भाग्य र सफलता र असफलता यी सम्पूर्ण कुराहरू भने विशेष गरेर रहिआएका छन् र तपाईँको जीवनमा पनि एकदम नयाँ आशा, नयाँ उमङ्ग, नयाँ विचार सदैव रहिरहेका छन्, जसले तपाईँको जीवनहरूमा भक्तिको उदय, ज्ञानको उदय र आनन्दता प्राप्ति गर्ने यो पावन समय पनि विशेष गरेर रहेको छ भन्दै आजको।